दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। पोखरा अदालतबाट 65 लाख रुपियाँ धरोटीमा छुटेका रवि लामिछानेको बयान बहस सुरु। रविका 20 वकिल जम्मा जायरवालाले वकिल थपेमा लम्बिने खतरा, यसबारेमा विशेष जानकारी। काठमाडौँ जिल्ला अदालतमा रवि लामिछानेको बयान सुरु। आजै थुनछेक बहस हुने, सम्भवतः आजै छुट्न सक्ने सम्भावना, आदेश आउने सम्भावना। रवि लामिछाने जेल कारागार चलन होलान् अथवा धरोटीमा साधारण तारिकमा छुट्लान्, यसबारेमा विशेष जानकारी। जलस्रोत तथा सिँचाइ विभागका पूर्व इन्जिनियर श्रेष्ठ विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। सरकारी मुद्दाको अनुसन्धान बहस र अभियोजन तथ्यपरक हुनुपर्छ, राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। कुलमान घिसिङलाई हटाउने अन्तिम तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली सरकार ढल्ने सम्भावना बढ्दै नेपाली कांग्रेसका नेताहरूले थाले नयाँ सत्ता गठबन्धन बनाउने तयारी। अध्यादेश स्वाभाविक सरकारले संसदमा अवज्ञा गरेको छैन, प्रदीप कुमार गेवाली। नेपाली बजारमा सुनचाँदीको मूल्य फेरि आकाशियो, कति पुग्यो नेपाली बजारमा सुनचाँदीको मूल्य, यसबारेमा जानकारी। रवि लामिछानेलाई अदालतमा पुर्याउँदा धनराज गुरुङलाई किन छाडा छोडिएको छ? ओलीलाई देउबाको दौरो साथ मनहरी दुर्घटना अपडेट। प्रहरीले खोज्दै जाँदा अस्पतालको आइसियुमा भेटिए गाडी चालक। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पार्टी खोल्ने चर्चा, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। काठमाडौँमा आइतबार रवि लामिछानेको थुन्सेक बहस चलिरहँदा जीबी राई भरे कहाँ बसेर टुलु टुलु हेरिरहेका छन् त, यसबारेमा पनि विशेष जानकारी। राष्ट्रिय परिचय पत्रका आधारमा खाता खोल्ने व्यवस्था गर्न राष्ट्र ब्याङ्कको निर्देशन, के का छन् त प्रावधान, विशेष गरी आजको समाचारमा रवि लामिछाने प्रकरणबारे ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। हमासले इजरायल आक्रमणका क्रममा बन्धक बनाएकाहरूलाई रिहा गर्ने कुरा बाहिर आएपछि नेपालले पनि विपिन जोशीको बारेमा चासो लिन थालेको छ। इजरायलसँग युद्धविराम भएको खण्डमा पहिलो चरणमा 34 जनालाई बन्धकलाई रिहा गर्ने भन्दै हमासले सूची सार्वजनिक गरेपछि नेपालले त्यसमा चासो लिन थालेको हो। सार्वजनिक गरिएको सूचीमा विपिन जोशीको नाम नभेटिएपछि परराष्ट्र मन्त्री डा आर्जु राणा देउवाले स्वयंले उनको रिहाईका लागि पहल थालेकी छन्। इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले पनि हमासले मुक्त गर्ने भनेको 34 जनाको सूचीमा विपिन जोशीको नाम नरहेको बताएका छन्। उनले भने बन्धक रिहाईको बारेमा इजरायली सरकारसँग जानकारी दिँदा त्यसमा विपिन जोशीको नाम नरहेको जानकारी दिएका छन्। यद्यपि पहिलो यही लटमा नै विपिन जोशी रिहा हुने भनेर हामीले चाहेका थियौँ, त्यसका लागि कूटनीतिक पहल भइराखेको छ। शुक्रबार परराष्ट्र मन्त्री डा आर्जु राणा देउवाले हमास समूहको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिनको रिहाईका लागि पहल गरिदिन कतार र इजिप्ट सरकारसँग आग्रह गरेकी थिइन्। कतार र इजिप्ट सरकारले हमाससँग मध्यस्थता बाध्यता गरिरहेको छ। नेपालका लागि इजिप्टका राजदूत नोहा हमदी अहमद एलगेलबी र नेपालका लागि कतारका राजदूत मिसाल मोहम्मद अल अन्सारी मार्फत राणाले दुवै देशका सरकार समक्ष आग्रह गरेकी छन्। यसका लागि उनले इजिप्टका राजदूत अल गेबेलसीसँग मन्त्रालयमा भेटघाट गरेकी थिइन् भने उनले कतारका राजदूत अन्सारीलाई फोन गरेको बताइएको छ। हाल कतारमा रहेका राजदूत अन्सारीले यस विषयमा कतारका विदेश मन्त्रीसँग कुराकानी गरेर थप जानकारी गराउने जानकारी दिएको परराष्ट्र मन्त्री राणाको सचिवालयले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको भविष्यमाथि प्रश्न उठ्ने गरी राजनीतिक घटनाक्रम विकास हुन थालेको छ। ओलीले हालै सम्पन्न केन्द्रीय कमिटी बैठकमा संविधान संशोधन 2087 सालमा मात्रै हुने बताएपछि सात बुँदे सहमति गरेर सत्ता सहयात्रा सुरु गरेको नेपाली काङ्ग्रेस नराम्रोसँग झस्किएको छ। सात बुँदे सहमतिको दोस्रो बुँदा ओलीले पार्टी बैठक मार्फत अस्वीकार गरेपछि काङ्ग्रेस नेताहरू गठबन्धनको औचित्य सकिएको निष्कर्षमा पुगेका छन्। काङ्ग्रेसका आधा दर्जन नेताहरूले प्रधानमन्त्रीको भनाई सात बुँदे सहमति विपरीत आपत्तिजनक रहेको भन्दै सार्वजनिक रूपमै व्यक्त गर्न थालेका छन्। महामन्त्री विश्वप्रकाश शर्मा, पूर्व महामन्त्री कृष्णप्रसाद सिटोला, नेता अर्जुन नरसिंह केसी, भीष्मराज आङदेवे, मिनेन्द्र रिजाल सहितका दर्जन जति नेताहरू प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइले सत्ता सहकार्यमा प्रश्न उठेको बताउन थालेका छन्। केसीले प्रष्ट भाषामा सात बुँदे सहमति र सरकारको औचित्य सकिएको दावी गरेका छन् भने जे विषयमा सात बुँदे जनता सामु प्रतिबद्धता जनाइएको छ त्यो पूरा गर्न लाग्नुपर्छ, जथाभावी बोलेर हुँदैन, सात बुँदेमा जे छ त्यो लागू गर्नुपर्छ। नेपाली काङ्ग्रेसको चाहना विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा बीआरआई फिल्म रूपमा हस्ताक्षर गरेका थिए। उक्त प्रकरणमा परराष्ट्र मन्त्री डा आर्जु राणाले अपमानित महसुस गरेर काङ्ग्रेस निकट अपमानित महसुस गरेको काङ्ग्रेस निकट स्रोतले बताएको छ। सरकारको विषयलाई लिएर काङ्ग्रेसभित्र देखिने गरी असन्तुष्ट बढिरहेका बेला विपक्षी दलहरू सलबलाउन थालेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको देखिने गरी भेटघाट तीव्र गतिमा बढ्न थालेको छ। सन् सिंहदरबारमा भेटेका दाहाल नेपालले शुक्रबार पनि त्यसलाई निरन्तरता दिएका छन् र आज बिहान पनि भेटघाट भएको छ। माओवादी संसदीय दलको कार्यालयमा भएको भेटमा राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल समेत मिसिएका थिए। तीन नेताको भेटपछि दाहालले अब ओली नेतृत्वको सरकार चल्दै नचल्ने घोषणा समेत गरेका छन्। उनले भने, यो गठबन्धन अप्राकृतिक अलोकतान्त्रिक छ, यो सरकार अब धेरै दिन जाँदैन। त्यस्तै अध्यक्ष नेपालले ओलीको अभिव्यक्ति 2087 सालसम्म चुनाव नै नगराई सत्तामा बस्ने नियतका साथ आएको आरोप समेत लगाएका छन्। राजेन्द्र प्रसाद लिगदेलले नेताहरूलाई विभिन्न आरोप लगाउँदै तत्काल यो सरकार ढल्नुपर्ने कारण भएको समेत बताएका छन्। म के भन्न चाहन्छु भने ठूला दलका नेताहरूले संविधान संशोधन गरेर साना दलहरूलाई मास्ने योजना बनाएका थिए, तर पछिल्लो समयमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 87 सालमा संविधान संशोधन गर्ने भनी देखिएपछि यसमा केही न केही गडबड भएको लिङ्गदेलको भनाइ छ। देखिने गरी मात्रै नभई ओली सरकारको विकल्प खोज्न सभापति शेरबहादुर देउवा र अध्यक्ष माधव कुमार नेपालबीच पनि गोप्य भेटवार्ता भएको स्रोतले बताएको छ। स्रोतका अनुसार उनीहरूबीच केही दिन यता पटक पटक भेटघाट भए पनि ठोस निष्कर्ष भने निस्किएको छैन। राजसभाका सभापति लामिछाने बिहिबार धरोटीमा रिहा भएसँगै सरकार विरोधी मोर्चाहरू सलबलाउन थालेका छन्। अर्कोतर्फ आन्तरिक रूपमा ओली थप आलोचित बन्न पुगेका छन्। भीम रावल सहितका तीन नेतामा गरिएको कारबाही पार्टी र सरकारको नेतृत्वप्रति एमालेमा तीव्र असन्तुष्ट चुलिन थालेको छ। मंगलबार सकिएको केन्द्रीय समितिको बैठकमा ओलीलाई निकट मानिने नेताहरूले नै उनको कार्यशैलीको खुलेर विरोध गरिसकेपछि ओली चारैतिरबाट घेराबन्दीमा परेका छन्। पार्टीभित्र र सरकारमा पनि अब कति दिन रहने भन्ने उनको भविष्य नै निर्कुल हुन सकेको छैन। यता नेपाली काङ्ग्रेसका नेताहरूले दिनानुदिन उनको विरोध गर्न थालेपछि सरकारको आयु आज हो कि भोलि हो भन्ने अवस्थामा आइपुगेको छ, जसले गर्दा फेरि प्रचण्डको हातमा सत्ता जाने सम्भावना बलियो देखिएको छ। नेताहरूको दिनौको दिन भेटघाट र शीर्ष नेताहरू बीचको वार्ता र केपी शर्मा ओली चारैतिरबाट घेराबन्दीमा पर्नु नै अहिले अब सरकार कति दिन चल्छ भन्न सक्ने अवस्था पनि नरहेको बताइएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बाहेक अन्य नेताहरू ओलीसँग सन्तुष्ट छैनन्। त्यसकारण पनि सरकार अब धेरै लामो समय जान नसक्ने पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले दावी गरेसँगै यतिखेर राजनीतिक वृत्तमा खैराबैला मचिएको छ। ओली सरकारको आयु मात्र एक हप्ता भएको प्रचण्ड र नेकपा माओवादीका नेताहरूले बताउन थालेका छन्। यसको मतलब भित्रभित्रै काङ्ग्रेस एमाले बीच द्वन्द्व चर्किएको बुझ्न सकिन्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले दोहाबाट मलद्वारमा सुन लुकाएर ल्याएका तीनजनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ गरी कारबाहीका लागि भन्सार कार्यालयमा पठाएको छ। प्रहरी प्रधान कार्यालयले आज उक्त घटना विवरण सार्वजनिक गर्दै सप्तरी घर भएका 32 वर्षीय कृष्णप्रसाद चौधरी, 30 वर्षीय मोहम्मद इलियास र सुनसरीको इटहरी उपमहानगरपालिका 19 का 27 वर्षीय शिवशङ्कर चौधरीलाई पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको हो। प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले पक्राउ परेका उनीहरूलाई आवश्यक कारबाहीका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा बुझाएको जानकारी दिएका छन्। हिमालय एयरलाइन्सको उडानद्वारा दोहाबाट काठमाडौँ आएका उनीहरूलाई विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको आगमन टनेल गेटमा जाँच गर्ने क्रममा पक्राउ गरिएको थियो। प्रहरीले कृष्ण प्रसादको साथबाट करिब 58.33 ग्राम तौलको सिक्री एक थान, मोहम्मदको साथबाट करिब 58.33 ग्राम तौलको सिक्री एक थान र शिवशङ्करको साथबाट करिब 58.33 ग्राम तौलको सिक्री एक थान बरामद गरेको जनाइएको छ। तिनैजनाले मलद्वारमा हालेर ल्याएको पुष्टि भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गौशाला स्थित एक होटलमा मृत फेला परेकी कागेश्वरी मनोहराकी 22 वर्षीय सुस्मिता खड्काको मृत्युको कारण अझै खुल्न सकेको छैन। गौशाला वृत्तले सुस्मिताको शव पोस्टमार्टमको लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा पठाएको 11 दिन बितिसकेको छ। गत पुस 17 गते होटलको कोठामा मृत फेला परेकी सुस्मिताको हत्या भएको आशंका गरिएको थियो। सुस्मितासँगै उक्त होटलमा गएका ओखलढुङ्गा सुनकोशी गाउँपालिका 3 सिसनरीका 23 वर्षीय देवबहादुर थापा पनि पुस 20 गृह जिल्लामै झुन्डिएको अवस्थामा मृत फेला परे। उनीहरूबीच प्रेम सम्बन्ध रहेको बारे परिवार जानकार थियो। थापा जापान गएर फर्केका थिए। सुस्मिता पनि जापानिज भाषा पढिरहेकी थिइन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र प्रहरी वृत्त गौशालाले घटनाको अनुसन्धान गर्दा तत्काल मृत्युको कारण खुल्न सकेको थिएन। घटनास्थल वरपर कुनै शङ्कास्पद वस्तु वा अन्य कुनै तथ्य फेला परेको थिएन। मात्रै रातिसँगै बसेका थापा फरार भएको खुल्यो। प्रहरीले खोज्दै गर्दा उनी पनि झुन्डिएको अवस्थामा मृत फेला परे। सुस्मिताका आफन्तले प्रहरीमा थापा विरुद्ध कर्तव्य ज्यान मुद्दामा उजुरी दिएका थिए। गौशाला वृत्तका डीएसपी सुखदेव खनालले शवको पोस्टमार्टम रिपोर्ट नआइकन मृत्युको कारण नखुल्ने बताएका छन्। उनले भने कुनै कुनै घटनामा पोस्टमार्टम रिपोर्ट आउन समय लाग्छ। हामीले भिसेराका लागि पनि पठाएका छौँ। रिपोर्ट आएपछि मृत्युको कारण खुल्नेछ। मृत्युका अनुसार प्रहरीका अनुसार पीडित र पीडक दुवैको मृत्यु भएको अवस्थामा मृत्युको कारण खुल्न समय लाग्छ। अब यो घटनामा सुस्मिताको मृत्युको कारण पत्ता लगाउने बाहेक अरू कानुनी प्रक्रिया अगाडि बढ्ने देखिँदैन। गौशाला वृत्तका एक अनुसन्धान अधिकृतले भने घटना वारदातमा संलग्न भनिएका थापाको नै मृत्यु भएपछि प्रतिवादी अब कसलाई बनाउने? दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच असन्तुष्ट बढ्दै गइरहेको र सरकार हेरफेरको चर्चा चलिरहेको बेला काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने अहिले नै एमालेसँगको सम्बन्ध विच्छेद गर्ने अवस्था आइ नसकेको जवाब दिएका छन्। बुढानीलकण्ठ स्थित आफ्नै निवासमा आफू निकटका नेताहरूसँगको छलफलमा देउवाले यस्तो बताएका हुन्। नेकपा एमालेसँगको सहकार्य कुनै पनि हालतमा नतोडिने बताउँदै उनले सरकारलाई समर्थन रहने जनाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्छ भन्ने नेताहरूको जिज्ञासामा देउवाले झोक्किँदै भने कसले ढाल्छ सरकार, म ढाल्ने पक्षमा छैन, अब केपी ओलीको कुरा हो भने उनीलाई सोध्नुहोस्, सरकार अहिले ढल्ने स्थिति छैन। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्छ भन्ने नेताहरूको जिज्ञासामा देउवाले आक्रोश पोखेका छन्। देउवाले काङ्ग्रेस र नेकपा एमाले बीच भएको सातबुँदे सहमतिप्रति आफू इमान्दार रहेको स्पष्ट पारेका छन्। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले सातबुँदे सहमति विपरीत 2087 सालमा संविधान संशोधन हुने टिप्पणी गरेपछि काङ्ग्रेसका दोस्रो स्थानका नेताहरू आक्रोशित भएका छन्। एमाले केन्द्रीय कमिटी बैठकमा ओलीले राष्ट्रिय सभा र प्रतिनिधि सभामा 2/3 नपुग्ने भएकाले संविधान संशोधन 87 सालमा हुने अभिव्यक्ति दिएका थिए। सातबुँदे सहमतिमा संविधान संशोधनको विषय पनि छ, तर सहमति विपरीत ओलीले अभिव्यक्ति दिएपछि काङ्ग्रेस नेताहरूले नै असन्तुष्ट व्यक्त गर्दै आएका छन्। पदाधिकारीदेखि केन्द्रीय सदस्यहरूले समेत सातबुँदे सहमति विपरीत गएर ओलीले अभिव्यक्ति दिएको भन्दै गम्भीर आशंका व्यक्त गर्दै आएका छन्। तर देउवाले भेटघाटको क्रममा प्रधानमन्त्री ओलीले अहिले संशोधनका लागि गृहकार्य गरिने हो र सबैको सहमति नजुटे काङ्ग्रेस एमालेको बहुमत आएपछि संशोधन गर्ने कुरा गरेको स्पष्ट पारेका थिए। ओलीले आफूले केन्द्रीय कमिटी बैठकमा बडो प्रष्टसँग कुरा राख्दा पनि आफ्नै नेताहरूले यो विषय बाहिर ल्याएकोमा भने असन्तुष्ट जनाएका छन्। अहिले ओली र देउवाबीच केही असमझदारी भएको भए पनि त्यसलाई छलफलकै माध्यमबाट टुङ्गाउँदै अगाडि बढ्ने बताइएको छ। गत 17 असारको मध्यराति नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सातबुँदे सहमतिदेखि लिएर राजनीतिक दल विभाजनका लागि ल्याउन लागि अध्यादेश, कुलमान घिसिङलाई हटाउन खोजिएको खेलसहित अन्तर्राष्ट्रिय सम्बन्ध गिजुलिएको विषय, मुलुकको आर्थिक अवस्था लगायतका बारेमा छलफल गर्दै सहमतिमा पुग्ने बताइन्छ। देशी विदेशी शक्तिले अहिलेको गठबन्धन टुटाउन खोजेको र नयाँ गठबन्धनको गृह कार्य गरे पनि तिनीहरू असफल भएका छन्। देउवाले ओली सरकारलाई नै निरन्तरता दिन खोजेको र त्यसपछि आफू सजिलैसँग प्रधानमन्त्री बन्न खोज्ने रणनीतिमा रहेका छन्। काङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमति कार्यान्वयन गर्दै अगाडि बढ्ने र सहमति अनुसार सरकारको नेतृत्व गर्न देउवाले पालो पर्खेर बसेको नेताहरूले बताएका छन्। काङ्ग्रेसकै केही नेताहरूले सरकारको आलोचना गरे पनि देउवा अहिले नै ओलीसँग सम्बन्ध विच्छेद गर्ने पक्षमा छैनन्। उनले आफू निकटका नेताहरूलाई पनि सहमति पालना गर्दै अगाडि बढ्ने बताउँदै आएको एक नेताले जानकारी दिएका छन्। बाहिर बाहिर हल्ला गरे जस्तो सरकार तत्काल नढङ्ने काङ्ग्रेस र एमालेका केही नेताहरूले बताएका छन् भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले त आफ्नै नेताहरूलाई चर्को स्वरमा बोलेका छन्, मबाट सरकार ढल्दैन, मैले आफ्नो इमान्दारिता त देखाउँछु र सात बुँदे सहमतिमा मेरो इमान्दारिता छ, संविधान संशोधन हुन्छ, ओलीले मात्रै बोलेर हुँदैन, ओलीले गठबन्धन टुटाउन चाहन्छन् भने उनका कुरा हो, तर यो सरकार 84सम्म जानेमा देउबा ढुक्क छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको बचत अपचलन सम्बन्धी मुद्दामा बयानका निम्ति आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका पूर्व गृहमन्त्री तथा रासपाका सभापति रवि लामिछानेको पक्षमा बहस गर्न 20 जना वकिलको वकालतनामा लिएका छन्। प्राय सबै अदालतमा जम्मा भइसकेका छन् र बयान सुरु भएको छ र आजै रवि लामिछानेको मुद्दामा बहस समेत हुनेछ। रासपाको अनुशासन आयोगका पूर्व उपप्रमुख तथा अधिवक्ता यज्ञमणि नेउपाने अहिले रविको पक्षमा वकिललाई वकालतनामा दिने र जम्मा पार्ने काममा सक्रिय भएका छन्। 20 जना पुगिसक्यो, साथीहरू थपिने आउने भन्दै हुनुहुन्छ, पर्दैन भनेको छु। नेपाल प्रेससँग कुरा गर्दै उनले भने, तर जायरवालाले पनि कानुन व्यवसाय थप्ने भनिरहेका कारण उनीहरूका थप कानुन व्यवसाय जम्मा भएमा बहस लम्बिने र आदेश आउन ढिलो वा आज नआउने खतरा रहेको न्यौपानेले बताएका छन्। आजै सिद्धाउन पाए हुन्थ्यो भनेको उता जायरवालाबाट थपिएला जस्तो कुरा आयो। उनले भने, रविको पक्षमा बहस गर्न वरिष्ठ अधिवक्ता तथा पूर्व महाधिवक्ताहरू सुशील कुमार पन्त, रणकुमार श्रेष्ठ, वरिष्ठ अधिवक्ता डा नारायण घिमिरे, अधिवक्ताहरू डा नारायण कण्डेल, एङ्गेमणि न्यौपाने, सुदीप पन्त, हरिचन्द्र भट्टराई, टीका ढकाल, गणेश शर्मा, मनिषा गौतम, मधु आचार्य चौलागाई सहितका वकिलहरू रहेका छन्। सुशील सर र रमण सर अन्तिममा आउनुहुन्छ, अरू आइसक्यौं न्यौपानेले भनेका छन्। वकालतनामा दिए पनि इजलास बस्ने बेलामा मात्रै पेश हुने बताइएको छ। बयान लामो भएन र प्रतिवादीका तर्फबाट आउने भनिएका थप कानुन व्यवसाय नआएमा आजै थुन्छेकको बहस सकिने न्यौपानेले जानकारी दिएका छन्। बहस सकिएपछि आदेश त आइहाल्छ नि उनले भने, आफूहरूको तर्फबाट बहस नलम्ब्याउने न्यौपानेको दावी छ। हामीले त आदेश छिटो चाहिएको छ। अन्तिममा एकजना टप मोस्ट वकिलले 20 मिनेट बोलेपछि सिद्धाइदिन्छौँ। साथै सहकारी ठगी मुद्दामा जिल्ला अदालत काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान भइराखेको छ। काठमाडौँको स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थाको बचत रकम हिनाबिना गरेको आरोपमा लामिछाने सहित 39 जना विरुद्ध पुस 9 गते जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। त्यति बेला लामिछाने पोखराको सूर्यदर्शन सहकारीको रकम अपचल मुद्दामा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा थिए। जिल्ला अदालत कास्कीले 65 लाख रुपियाँ धरोटीमा रिहा गरेको थियो। त्यसपछि उनी आज आइतबार बिहान जिल्ला अदालत काठमाडौँमा उपस्थित भएका हुन्। जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा बयान भइरहेको श्रेष्ठदार रामु शर्माले जानकारी दिए। यो मुद्दामा आज लामिछानेको मात्रै बयान भइरहेको छ। बयान सकिएपछि थुन्चेक बहस हुने शर्माले जानकारी दिए। बयान सकियो भने आजै थुन्चेक बहस हुन सक्छ। श्रेष्ठदार शर्माका अनुसार सामान्यतया यस्तो मुद्दामा थुन्चेक बहसपछि पूर्वपक्षका लागि थुनामा बस्ने वा नबस्ने तय हुन्छ। त्यतिन्जेलसम्म प्रहरी हिरासतमा बस्नुपर्छ। बयान सकियो र थुन्चेक बहस भयो भने त टुङ्गो लागिहाल्छ। यदि समय पुगेन भने प्रहरी हिरासतमा बस्नुपर्छ। श्रेष्ठदार शर्माले भने इजलासबाट छुट्टै आदेश भयो भने हिरासतमा नबस्नुपर्ने पनि हुन सक्छ। अहिले केही भन्न सकिँदैन। जिल्ला अदालतमा दर्ता भएको अभियोग पत्रमा स्वर्णलक्ष्मी सहकारीमा 1 अर्ब 19 करोड 49 लाख 21,270 रुपियाँ अपचन भएको उल्लेख छ। यो सहकारीबाट पनि गोर्खा मिडियामा रकम लगेको आरोप छ, जसमा रवि लामिछाने र गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राईले सहकारीको 5 करोड 8 लाख 69,633 रुपियाँ अपचन गरेको अभियोग पत्रमा खुलाइएको छ। यो मुद्दामा यसअघि पक्राउ परेका दुईजनालाई भने अदालतले धरोटीमा रिहा गर्न आदेश दिएको थियो। अदालतको आदेशपछि कमल लामा र सुमिता श्रेष्ठ धरोटीमा छुटिसकेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले स्थानीय तहलाई बलियो बनाउन अधिकार दिन सक्ने प्रदेश सरकार चाहिएको बताएका छन्। आज बागमती प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रमुख सचिव डा हरिप्रसाद लम्सालसँग भेटमा उनले यस्तो बताएका हुन्। आफूले सङ्घबाट अधिकार लिन सक्ने र स्थानीय तहलाई बलियो बनाउन अधिकार दिन सक्ने प्रदेश सरकार चाहिएको उनको भनाइ छ। अहिले यो अवस्थाको आभास हुन सकेन। उनले भने स्थानीय सरकारका समस्या सङ्घ सरकारसँगै भन्नुपर्ने भए प्रदेश सरकार किन चाहियो? सुकुम्बासीको समस्या आउँदा पनि सङ्घ सरकार सक्रिय छ। नदी प्रणालीको सुधार तथा पुनर्स्थापनाका विषयमा पनि सङ्घ सरकारकै चासो देखिन्छ। यस्ता विषयमा प्रदेश सरकार नदेखिने ठाउँ भएपछि यसको के अस्तित्व रहन्छ? स्थानीय तहले गर्ने काममा त प्रदेश सरकारले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने होइन र त्यसो हुन सकिरहेको छैन। यो प्रदेशको केही काम छैन। प्रदेश सरकारको भूमिकाका विषयमा कुरा गर्दै प्रमुख शाहले भने प्रदेश सरकार अभिभावक भएर स्थानीय तहलाई सक्षम बनाउन लाग्नुपर्नेमा सँगै राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरणको सक्रियताका विषयमा मुद्दा दायर गरेर बसेको छ। उनले प्रदेश सरकारबाट उदार दृष्टिकोणको अपेक्षा समेत गरेका छन्। पछिल्लो समयमा प्रदेश सरकारलाई सङ्घ सरकारले नेतृत्व नदिएका कारण यस्तो अवस्था आएको उनको दावी छ। प्रदेश सरकारले सञ्चालन गर्ने टुक्रे योजनाले पूर्वाधार विकास कहिले पनि नसकिने अवस्थामा छन्। हामीले चाहेको विकासको ढाँचा यो होइन। छलफलका क्रममा उपप्रमुख सुनिता डोङ्गलले भनिन्, ब्याडमिन्टन कोर्ट बनाउने योजना छ। एक वर्षमा जमिन सम्भ्याउने, अर्को वर्षमा पर्खाल लगाउने, तेस्रो वर्षमा कोर्ट बनाउने अहिलेको विकास पद्धति हो। यदि योजना सञ्चालन गर्ने हो भने एकैपटक योजना पूरा गर्ने गरी बजेटको व्यवस्था गर्नुपर्छ। यसो हुन नसक्ने हो भने योजना कार्यान्वयन ल्याउन सकिँदैन। छलफलका क्रममा प्रमुख सचिव डा लम्सालले प्रदेश र स्थानीय सरकारका बीचमा राजनीतिक र प्रशासनिक संवाद हुन नसकेका कारण अहिलेको अवस्था सिर्जना भएको उल्लेख गरे। उनले थप्दै भने, प्रशासनिक विषयमा व्यवस्थापन गर्न प्रयत्न गर्छु, राजनीतिक संवादका लागि वातावरण मिलाउँछु। छलफलमा राजस्व सङ्कलन, राजस्व बाँडफाँड, कर्मचारी व्यवस्थापन, संविधानले अधिकार दिएको नगर प्रहरी सम्बन्धी व्यवस्था, स्थानीय सेवा गठन तथा सञ्चालन ऐनले नसमेटेकाले महानगरपालिकाले जारी गरेको ऐन कार्यान्वयन लगायत विषयमा कुराकानी भएको बताएको थियो। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले आर्थिक ऐनमा संशोधन गरेर स्थानीय सरकारले प्राप्त गरिरहेको मनोरञ्जन शीर्षकबाट प्राप्त हुने राजस्व दर घटाएको छ। यसबाट क्यासिनो, स्काई वक र मेला महोत्सवमा लिने शुल्कमा राजस्व घटेको हो। गएको वर्ष महानगरपालिकाले आकाशे सिसाको पुलबाट लिएको 5% शुल्कबाट वार्षिक 23,86,000 रुपियाँ राजस्व प्राप्त गरेको थियो। यस वर्षको ऐनमा वार्षिक 50,000 रुपियाँ तोकिएपछि सोझै 23,30,000 रुपियाँ राजस्व घटेको छ। पहिले मेला महोत्सव, कन्सर्ट, जादु सर्कसमा प्रवेशको 5% कर थियो। अहिले महानगरपालिकाभित्र प्रतिदिन 15,000 रुपियाँ तोकेको छ। बैठकमा अधिकारीहरूले भने विदेशी चलचित्र प्रदर्शन गर्न 38% कर लगाएको अन्तर्राष्ट्रिय अभ्यासबाट हेर्न सकिन्छ। क्यासिनोको हकमा महानगर लेखा परीक्षकको कार्यालयले काठमाडौँ महानगरपालिकाले क्यासिनोबाट उठाउन बाँकी रकम भने बेरुजु लेखिदिएको थियो। यस्तो रकम असुल गर्न सहयोग गर्नु पर्नेमा उल्टे दर नै घटाइदिएपछि महानगरपालिकाले राजस्वमा ठूलो अन्तरले गिरावट आएको हो। यसरी मनोरञ्जनका सबै क्षेत्रमा राजस्व घटेपछि महानगरपालिकाले चलचित्र तथा कला सिर्जनाको प्रोत्साहन गर्न थालेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिम र कर्णाली प्रदेशका केही ठाउँमा अहिले वर्षा र हिमपात भइराखेको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले गैरातीदेखि मौसम बदली भएकोमा सुदूरपश्चिम र कर्णाली प्रदेशमा भने वर्षा र हिमपात भइराखेको हो। आज बैतडी, सुर्खेत, अछाम, डोटी, कैलाली, दैलेख, बाँके, मुगु, हुम्ला, कञ्चनपुर लगायतका केही जिल्लामा पानी परिरहेको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भइराखेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखा का मौसमविद बिनु महर्जनका अनुसार गैरातीदेखि पश्चिमी नेपालका सुदूरपश्चिम, कर्णाली र लुम्बिनी क्षेत्रको माथिल्लो भागबाट बदली सुरु भएको र यो फैलिने क्रममा रहेको बताइएको छ। बेलुका मध्य तथा पूर्वी नेपालका उच्च पहाडी तथा पहाडी हिमाली क्षेत्रमा पनि बदली हुने सम्भावना रहेको मौसमविद महर्जनले जानकारी दिएका छन्। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँ तथा बाँकी बागमती र गण्डकीका थोरै ठाउँमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यसैगरी भोलि मौसममा केही सुधार हुने मौसमविदको भनाइ छ। तराईका कतिपय ठाउँमा बाक्लो हुस्सु र पहिरो कायमै छ। देशभर चिसो बढेकाले जनजीवन प्रभावित भएको छ र सतर्कता अपनाउन मौसमविदले जानकारी दिएको छ।